हाम्रो नगरमा पहिले हामी गरौँ, अरूले पछि गर्लान्, अहिले हामी गरौँ। आजसम्म दलले गरे, अब बदल्नेले गरौँ। यही नाराका साथ 28 शीर्षकमा 130 बुँदा समेटिएको घोषणा पत्रका साथ बालेन्द्र शाह काठमाडौँको मेयरका लागि चुनावी मैदानमा माहौल परिवर्तन गर्न उत्रिएका थिए।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
बालेनले प्रस्तुत गरेको उक्त घोषणापत्र कागजी रूपमा वैशाख 11 गते आए पनि महिनौ अघिदेखि नै उनका सोच र योजनाहरू विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरू मार्फत भाइरल हुन पुगेका थिए। राजनीतिक परिपाटीको खिचातानी र भद्रगोल व्यवस्थाबाट वाक्क भएका काठमाडौँका मतदाताहरूले गैरदलीय व्यक्ति अर्थात् स्वतन्त्र उम्मेद्वारलाई यसपटक परिवर्तन खोजेरै महानगरको चाबी थमाइदिए। युवा वर्गको पहिलो रोजाइमा परेका बालेन सेलिब्रेटीभन्दा कम देखिएनन्, जसको कारण उनी निर्वाचन अघि र निर्वाचनपछि पनि सेलिब्रिटीकै रूपमा रहे। जेठ 16 गते मेयरको रूपमा शपथ लिएका बालेन्द्र शाह 2079को स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी चर्चामा आएका उम्मेद्वार पनि थिए। देशको राजधानी समेत रहेको काठमाडौँ र यहाँको गुट उपगुटलाई चिर्दै महानगरका नगरपिता बनेका शाहको 100 दिने कार्यकाल कस्तो रह्यो भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। कार्यपालिका बैठकको लाइभ प्रसारण। महानगरको कार्यपालिका बैठक लाइभ गर्ने उनको पहिलो निर्णय तारिफ योग्य थियो। अधिकांश नगरवासीले उनको यो निर्णयलाई स्वागत पनि गरे। उनकै सिको गर्दै अन्य पालिकाहरूले पनि आफ्नो कार्यपालिकाको बैठकलाई सामाजिक सञ्जाल मार्फत लाइभ गरेर यो परम्परा राम्रो हो भन्ने कुराको पुष्टि समेत गरे। केही नयाँ खोज्ने जनताका लागि यो नौलो अभ्यासको रूपमा रह्यो। मेयर बनेपछि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म, मन्त्रीदेखि नेतासम्म र सेनापतिदेखि प्रमुख राजनीतिक दलका नेता तथा महानगरसँग सम्बन्धित व्यक्तिसम्मलाई भेट गरेर उनले पदीय मर्यादालाई फरक ढङ्गले स्थापित गर्ने प्रयास पनि गरे। देशकै राजधानी रहेको काठमाडौँ महानगरप्रति सबै निकायको जिम्मेवारी, उत्तरदायित्व र जवाफदेहिता हुनुपर्दछ भन्ने सन्देश बालेनले दिए। दलीय साथ नपाएको अवस्थामा स्वतन्त्र उम्मेद्वार एक्लैले राजधानीको सबै समस्या समाधान गर्न नसक्ने हुनाले सबैको साथ चाहिने कुरालाई शाहले प्रस्ट्याउने प्रयास यो भेट मार्फत गरे। एक्सनमा उत्रिएको पूर्वाधार एम्बुलेन्स। बालेन शाहको 100 दिनको कुरा गर्ने हो भने उनले सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्स पनि चर्चाकै विषय बन्यो। पहिलो कार्यपालिका बैठकमा शाहले प्रस्ताव गरेको भौतिक पूर्वाधार एम्बुलेन्स अनुमोदन भएसँगै यसले नगरवासीको वाहवाही बटुल्यो। यसको कार्यान्वयन भएपछि परिवर्तनहरू पनि देखिए। पूर्वाधार एम्बुलेन्स मार्फत काठमाडौँका सडकमा भएका खाल्डाखुल्डी पुर्ने योजना उनको हो। महानगरभित्रका सडकहरूलाई खाल्डाखुल्डी रहित बनाउन पूर्वाधार एम्बुलेन्स सहित इन्जिनियर र कामदारहरू अहिले पनि फिल्डमै छन्। विवादास्पद बन्यो एम बुद्धको शालिग बनाउने निर्णय। हिपहप सङ्गीतलाई नेपालमा नेफप मार्फत योगदान पुर्याएको भन्दै एम बुद्ध अर्थात् अनिल अधिकारीको शालिग बनाउने मेयर बालेनको योजनाले सञ्चार माध्यम र सामाजिक सञ्जाललाई केही सातासम्म ततायो। बालेनकै समर्थकहरूले पनि उनको यो योजनाप्रति विरोध जनाए। विरोधको प्रतिकार गर्दै उनले आफ्नै लगानीमा भए पनि एमबुद्धको शालिग बनाएरै छाड्ने अडान लिए। केही सातापछि यो विषय यत्तिकै सेलायो। मेयर बालेन सेलिब्रेटी हुनमा हिपहप गीतकै पृष्ठभूमिबाट आउनु, युवामाझ हिपहप गीत लोकप्रिय रहनु र युवा जमातको मन जित्नलाई उनले यमबुद्धको शालिग बनाउने निर्णय गर्नु व्यक्तिगत रूपमा ठिकै थियो। तर उनले आफूलाई महानगरको मेयर हुँ भन्ने कुरा बिर्सिए। उनको त्यो योजना कार्यान्वयनमा आउन सकेन र उनी विवादको घेरामा परे। अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने सेलिब्रेटीहरूको शालिग बन्नुलाई कुनै नौलो विषय मानिँदैन। नेपालमा पनि केही सेलिब्रेटीहरूका शालिग नबनेका भने होइनन्। नेपालको गीत सङ्गीतको क्षेत्रमा अतुल्य योगदान दिएकाहरूको शालिग बनेका पनि छन्। तर नेपाली भन्दा विदेशी सङ्गीतको क्षेत्रमा छोटो योगदान दिएका व्यक्तिको शालिग बनाउने हठ बालेनको यमबुद्धप्रतिको आसक्तपन बाहेक अरू केही देखिएन। ई स्पोर्ट्सको नाममा 1 करोड। ई स्पोर्ट्सको नाममा बालेनले विनियोजन गरेको 1 करोड रुपैयाँ पनि विवादित बन्यो। बालेनलाई चुनावमा सघाएको गुण तिर्न रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल संलग्न रहेको संस्थालाई पोस्न बजेट पारिएको विषय पनि सार्वजनिक भयो। ई स्पोर्ट्सको नाममा कतै राजनीतिक पार्टीका नेताले जस्तै बालेनले पनि आफ्ना सहयोगी पोस्ने काम त गरेनन् भन्ने प्रश्न पनि उब्जियो। कुनै युवा नेतृत्वको सोचमा युवा वर्गको रुचि र प्राथमिकता पर्नु कुनै नौलो विषय थिएन। बालेनको तर्क जे जस्तो भए पनि उनको नियत यो निर्णयमा पनि राम्रो देखिएन।
शिक्षक र कर्मचारीलाई दलीय आबद्धता त्याग्न निर्देशन। राजनैतिक दल सम्बन्धी ऐन 2073मा भएको व्यवस्थालाई कार्यान्वयन गराउन मेयर बालेनले गरेको यो प्रयासलाई सबैले स्वागत योग्य माने। विषय थियो महानगरभित्र रहेका सरकारी शिक्षक र कर्मचारीले दलको सदस्यता लिन नपाउने र लिएको भए पनि तत्काल त्याग्नुपर्ने। सार्वजनिक सूचना नै जारी गरेर मेयर शाहले महानगर अन्तर्गतका शिक्षक तथा कर्मचारीको दलीय आबद्धता भए तत्काल त्याग्न निर्देशन पनि दिए। कानुनी विषयमा प्रवेश गर्ने हो भने पनि राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 को खण्ड ग ले कुनै पनि सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला प्राध्यापक, शिक्षक, कर्मचारीलाई राजनीतिक दलको सदस्यता दिन नहुने व्यवस्था गरेको छ। यो क्षेत्रमा राजनीति हाबी भइरहेको सन्दर्भमा बालेनले चालेको कदमलाई अन्य पालिकाहरूले पनि अनुसरण गर्ने हो भने सार्वजनिक सेवाको क्षेत्रमा सुधारको अपेक्षा गर्न सकिएला। दुई मेयरको फेसबुक जुहारी। युवामा तातो रगत उम्लिएको हुन्छ भन्ने भनाई बालेन र धरानका अर्का स्वतन्त्र मेयर हर्क साम्पाङ बीच चलेको फेसबुक जुहारीले पनि पुष्टि गर्यो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ भ्रमण सकेर धरान पुगे लगत्तै फेसबुकमा आफ्नै कारणले काठमाडौँको फोहोर उठेको आशय रहेको स्ट्याटस हालेसँगै सुरु भएको शब्दवार केही सातासम्म चल्यो। देशभरका मानिसहरूको ध्यान स्वतन्त्र ती दुई मेयरप्रति रहेकाले यो विषयमा सबैको ध्यान तानिनु पनि स्वाभाविक नै थियो। तर सार्वजनिक पदमा रहेका ती दुवै मेयरले गरेको यो हरकतले उनीहरूको अपरिपक्वतालाई पनि छताछुल्ल पार्यो। सार्वजनिक शौचालयको नयाँ अभ्यास। काठमाडौँ महानगरले नगरभित्र रहेका होटल र रेस्टुरेन्टहरूको शौचालयलाई सार्वजनिक शौचालयको रूपमा प्रयोग गराउन अघि सारेको अवधारणा पनि चर्चा र तारिफकै विषय बन्यो। बालेनको यो अवधारणालाई काठमाडौँ महानगरभित्रका मात्र होइन, उपत्यकाका अधिकांश व्यवसायीले समर्थन पनि जनाए। मेयर बालेनको यो अवधारणा अहिले देशभर कार्यान्वयन भएको छ। बालेनले अघि सारेको अवधारणामा समर्थन जनाउँदै देशका विभिन्न स्थानमा रहेका होटलहरूले आफ्नो शौचालयलाई निशुल्क बनाएका छन्। तर महानगरभित्र पहिलेदेखि नै रहेका सार्वजनिक शौचालयको सञ्चालन र व्यवस्थापनमा भने महानगरको त्यति धेरै चासो पुगेको देखिँदैन। फुटपाथमा व्यापार गर्न नपाइने विवादित निर्णय। असार 17 गते महाराजगञ्जमा घटेको एउटा घटनाले मेयर बालेनलाई गिज्याइरहेको थियो। उनी आफैले चुनावी प्रचारताका एक टिभी च्यानलको अन्तर्वार्तामा कोरसमा गाएको एउटा गीत उनीप्रति नै तेर्सियो। त्यो कोरस थियो, गरिबको चमेली बोल्दिने कोही छैन। घटना थियो, महानगर प्रहरीले जबरजस्ती मकै बेच्ने एक महिलालाई उनको ठेलासहित बीच सडकमा लछार पछार गरेको। महानगरको फुटपाथ खुल्ला राख्न गरिएको निर्णय स्वागतयोग्य नै भए पनि बिना योजना र पुनर्स्थापनाको विकल्प बिना ल्याइएको योजनालाई उनकै कतिपय समर्थकहरूले पनि स्वीकार गरेनन्। काठमाडौँमा हरेक वर्गका मानिसहरूको बसोबास छ र हजारौं परिवारको रोजीरोटी त्यही सडकसँगै जोडिएको छ। सहरको सौन्दर्यीकरण बढाउन महानगरले चालेको कदम जायज भए पनि ती हजारौं परिवार र तिनमा आश्रित सदस्यहरूको भविष्यप्रति सोच्नु महानगरको पहिलो दायित्व हुनुपर्ने थियो। अर्थात् विकल्पको व्यवस्थापन पहिलो काम हुनुपर्ने थियो। बालेनको पनि टाउको दुखाइ बनेको फोहोर व्यवस्थापन। काठमाडौँमा दशकौंदेखि मुख्य समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन मेयर बालेन शाहको पनि टाउको दुखाइको विषय बन्यो। पदभारकै दिनदेखि उनी त्यसमा रातदिन लागे पनि फोहोरको दुर्गन्धमा चल्ने काठमाडौँको राजनीतिक हावाको झोँकाले बालेनलाई पनि राम्रैसँग हल्लाएको छ। देशको राजधानी जस्तो स्थानको फोहोर व्यवस्थापन गर्न देश हाँक्छु भन्ने राजनीतिक दलका नेताहरू नै मूकदर्शक बनेर बसिदिँदा काठमाडौँवासीले दशकौंदेखि फोहोरको समस्या झेलिरहेका छन्। फोहोर व्यवस्थापन हुने बित्तिकै नेताको चुनावी नारा नै समाप्त हुने डरले पनि नेताहरूको ध्यान यतातिर नपरेको हुन सक्छ। फोहोर व्यवस्थापनमा बालेनले चालेका केही कदमप्रति भने दलका केही नेताहरूले खुलेर समर्थन पनि गरे, तर कुनै पनि राजनैतिक दलले उनको कदममा समर्थन जनाउँदै पक्षमा बोलेनन्। पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भने बालेनको पक्षमा खुलेर समर्थन गरिन्। उनले त अझ सामाजिक सञ्जालमा बालेनको प्रशंसा गर्दै इमान्दार प्रयासहरू सफल हुन्छन् भनिन्। उनले आफ्नो फेसबुकमा लेखेको कुरालाई जस्ताको त्यस्तै भन्ने हो भने दलीय दबावका कारण आफूले काम गर्न नसकेको, तर स्वतन्त्र भएका कारण बालेनलाई आफूले भोगे जस्तो अप्ठ्यारो नरहेको सम्म भनिन्। अवैध संरचनामा बुलडोजर। भदौ महिना सुरु हुनासाथ काठमाडौँ महानगरभित्रका अवैध संरचनामा डोजर चले, जुन अहिले पनि जारी नै छ। सडकमै जोडेर बनाइएका संरचनादेखि नक्सामा पार्किङ भनिएका भवनमा व्यवसाय सञ्चालन गरिएका संरचनामा महानगरको डोजर चलेको छ। बानेश्वर क्षेत्रमा पार्किङका लागि छुट्याइएको क्षेत्रमा संरचना बनाएर सञ्चालन भएका पसल, सुन्धारा स्थित काठमाडौँ मल, आरबी कम्प्लेक्स, कोटेश्वर क्षेत्रका फुटपाथ, दरबार मार्गका पसल तथा रेस्टुरेन्ट, बानेश्वरको अल्फाबिटा हाउस त्यसका केही उदाहरणहरू हुन्। महानगरभित्र बिक्री वितरण हुने खाद्यान्नको परीक्षण गर्न हरेक वडामा फुड इन्सपेक्टर, नगरवासीको गुनासो सुन्न निशुल्क फोन सेवा, विद्यालयको शिक्षामा गुणस्तर वृद्धि गर्न दैनिक जसो अनुगमन, काठमाडौँका विभिन्न जात्रा पर्वलाई विशेष प्राथमिकता, भ्रिकुटी मण्डपमा सञ्चालनमा रहेको फन पार्कलाई करको दायरामा ल्याउने, डिजिटल होर्डिङ बोर्ड हटाउने जस्ता केही बालेनले आफ्नो कार्यकालको 100 दिनमा गरेका राम्रा कामहरू हुन्। तपाईलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै जानकारीमूलक अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो सँगै नयाँ विषय र वस्तुका साथ फेरि उपस्थित हुने बाचा गर्दै म प्रस्तोता महेश तिमल्सिना बिदा हुन चाहन्छु। नमस्कार।